गोर्खाको राजनीतिक विभिन्न समस्याको समाधान, दार्जिलिङ पहाडको विकास, दार्जिलिङ पहाडको रोजगार, मसिनो मसिनो उद्योग धन्दा स्थापना गर्नु। हाम्रो स्थापना समयदेखि नै, हाम्रो सरकारको समयदेखि नै ममता ब्यानर्जी दार्जिलिङ पहाडमा चिन्तित हुनुहुन्थ्यो। अनि त्यसैको एउटा आज उदाहरण पनि हो। दार्जिलिङ पहाडमा ममता ब्यानर्जीको उद्देश्य, उहाँको सिद्धान्त, विकास गर्ने तरिका, गोर्खाको समस्यालाई समाधान गर्ने कुरा, एनआरसी सिएमा गोर्खाहरूलाई मतलब सुरक्षा दिनु, यो विभिन्न मुद्दाहरूलाई लिएर नै दिदीले दीर्घ दिनदेखि काम गर्दै आउनुभएको थियो। विगत 2011 सालदेखि नै यहाँनिर हाम्रो पार्टी दार्जिलिङ पहाडमा सुरु भएको थियो। हामी त्यो पुरानो दिन कठिन परिस्थितिमा हामी यहाँको क्षेत्रीय राजनीतिक पार्टीहरूसँग सामना गर्दै आजको यो परिस्थितिमा आइपुग्दाखेरि हामीलाई खुसी लागिरहेको छ। हाम्रो धेरै नेतृत्वहरू अब क्षेत्रीय राजनीतिक पार्टीले दार्जिलिङ पहाडको विकास हुँदैन, गोर्खाको राजनीतिक समस्याको समाधान हुँदैन, यहाँको मुद्दा फत्ते हुनु सक्दैन, यहाँको मजदुरहरूले पर्जापट्टा पाउँदैन, यहाँको मसिनो उद्योग धन्दा स्थापना हुनु सक्दैन भनेरै आज विभिन्न राजनीतिक पार्टीबाट आज तृणमूल कङ्ग्रेसमा समावेश हुनुहुँदैछ। हामी विशेष गरेर यसमा हामी पार्टी एकदमै स्वागत जनाउन चाहन्छौँ। जसरी हिजो मात्रै हाम्रो विनय तामाङज्यू, पूर्व गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष अनि जिटिएको चेयरम्यान, उहाँ तृणमूल कङ्ग्रेसमा जुन प्रकारले आउनुभयो, उहाँ आउनु भनेको सम्पूर्ण दार्जिलिङ पहाडको विकासको निम्ति, रोजगारको निम्ति, यहाँको स्थायी राजनीतिक समाधानको निम्ति, यहाँको विभिन्न समस्याहरू छ, यो समस्यालाई कलकत्तामा पुर्याउनुको निम्ति अब क्षेत्रीय पार्टी नरहेर यो जुन चाहिँ सरकार छ अथवा राष्ट्रिय पार्टीमै जुन उहाँले एउटा राम्रो सोच देख्नुभयो, उहाँ जस्तो रेलमाबाट ओर्लिनु भयो, ओर्ले पछाडि हाम्रो एनजेपी को पार्टी तृणमूल कङ्ग्रेसले स्वागत जनाउँदै जनाउँदै सिलगढी हुँदै, रोहिणी हुँदै, खरसाङ हुँदै, हिजो सुनदह हुँदै दार्जिलिङ आइपुग्दा उहाँ 2:30मा आइपुग्नु भएको थियो। उहाँलाई दिनभरि हाम्रो पार्टीको साथीहरूले, हाम्रो कर्मीहरूले, समर्थकहरूले उहाँलाई स्वागत जनाउनु भयो। अनि हामी उहाँलाई विशेष गरेर उहाँले ममता ब्यानर्जीको राजनीतिक भिजनलाई हेरेर, उहाँले सिद्धान्तलाई हेरेर मन पराएर आउनुभयो भने उहाँ पनि हाम्रो राजनीतिक नेता हो, तृणमूल कङ्ग्रेसको विनय तामाङ पनि नेता हो। हाम्रोमा कुनै पनि त्यस्तो दुई मत छैन। हामी खुलेर भन्छौँ कि विनय तामाङ जुन चाहिँ दार्जिलिङमा उहाँको प्रवेश भयो, हामी सम्पूर्ण दार्जिलिङ पहाडको तृणमूल कङ्ग्रेसहरू, युवा कङ्ग्रेसहरू, हामी सम्पूर्ण रूपमा उहाँलाई स्वागत जनाउन चाहन्छौँ। हामी 1986 सालदेखि 2021 सालसम्मको राजनीतिक पार्टी हेऱ्यौँ। आज मुहानबाट नै पानी सही ठाउँमा आइपुग्नु सकेन भने होइन, त्यो ठाउँ चाहिँ कसरी मतलब जलमग्न हुनसक्छ अथवा कसरी पानी खानु सक्छ?
भन्नुको अर्थ के हो तपाईँको?
आज क्षेत्रीय राजनीतिक पार्टी केही होइन, क्षेत्रीय पार्टीको मुहान चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ क्षेत्रीय पार्टीको मुहान चाहिँ कलकत्ता हो, नमन्ना हो। क्षेत्रीय पार्टीको मुहान भनेको चाहिँ हाम्रो तृणमूल कङ्ग्रेसको सरकार हो। भनेपछि हाम्रो सरकारले नै क्षेत्रीय पार्टीलाई कुनै आशीर्वाद दिनु सकेन भने कसरी विकास हुन सक्छ? हामीले हेऱ्यौँ 1986 सालदेखि 2021 सम्ममा राष्ट्रिय पार्टीले नै, हाम्रो सरकारले नै अथवा अब विगतको वामपन्थी सरकारले होस्, अहिलेको तृणमूल सरकारले होस्, दार्जिलिङ पहाडको क्षेत्रीय राजनीतिक पार्टीलाई करोडौँ रुपियाँ पैसा दिएको हो, डिजेसी पनि दिएको हो, जिटिए पनि दिएको हो। खोइ आज समग्र विकास हुन सकेको? आज तपाईँ देख्नुहुँदैछ कतिवटा ठाउँमा कलेज बनिनु सकेको छैन, स्कुल बनिनु सकेको छैन, बाटोघाटो बनिनु सकेको छैन। यहाँनिर 60,000 भन्दा ज्यादा त रिक्त पोस्टहरू मात्रै खाली छ। दार्जिलिङ पहाडमा पञ्चायत चुनाव हुन सकेको छैन, भनेको जस्तो विकास हुन सकेको छैन।
त्यो सरकार त तपाईँको नै हो नि।
त्यसै कारण हेर्नुहोस्, हामी भन्दैछौँ अब हामीलाई डबल इन्जिन सरकार चाहियो। अब डबल इन्जिन सरकार चाहिँ किन चाहियो भन्दाखेरि चाहिँ हामीले जिटिए पनि जित्नु पर्यो। हामीले जितेको जुन चाहिँ जिटिए छ, हामी गएर कलकत्तामा हाम्रो मुख्यमन्त्रीलाई, हाम्रो मन्त्रीहरूलाई, एमआइसीहरूलाई, विभिन्न विभागको एमआइसीहरूलाई भन्नु सक्छौँ, यहाँको दुःख सुखको कुरा हामी भन्नु सक्छौँ। अनि हामीले भन्दैछौँ डबल इन्जिनको सरकार किन हामीलाई चाहियो भन्दा नगरपालिकाको चुनाव केही दिन महिना पछाडि दार्जिलिङ पहाडमा नगरपालिकाको चुनाव हुँदैछ, जिटिएको चुनाव हुँदैछ। यो जिटिए र नगरपालिकाको चुनावमा हामी कसैको बैशाखी बिना हामी सिधा तृणमूल कङ्ग्रेसको उम्मेदवारहरू मैदानमा उतारेर अब पुरा हाम्रो सरकार छ। किनभने दार्जिलिङ पहाडलाई राम्रो दार्जिलिङ पहाड बनाउनु पर्यो, खरसाङलाई, कालिम्पोङलाई, मिरिकलाई। जस्तो उदाहरणको निम्ति हेर्नुहोस्, आज डबल इन्जिनको सरकार, मिरिकमा हाम्रो सरकार छ, बोट, आज बोटमा यति बिघ्न पैसा आयो, यति बिघ्न विकासहरू भयो। तिनीहरू हेर्नुहोस् दार्जिलिङमा।
कालिम्पोङमा थिएन, खरसाङमा थिएन। उनीहरूको विकास पनि छैन, भिजन पनि छैन, मिसन पनि छैन। आज दार्जिलिङ नगरपालिकामा हेर्नुहोस्, यति बिघ्न फोहोर मैला थुप्रिरहेको छ, नगरपालिकामा विकास हुन सकेको छैन, नगरपालिकामा भनेको जस्तो मान्छेले सुविधा पाउनु सकेको छैन। कालिम्पोङमा हेर्नुहोस्, आज खरसाङमा हेर्नुहोस्। अनि हामी भन्दैछौँ यो पालिको चुनावमा दार्जिलिङको हाम्रो आम नागरिकले, बुद्धिजीवीले, सङ्घ संस्थाले, तपाईँहरू सबै सबै नागरिक समाजले यो पालि चाहिँ तपाईँहरूले एकपल्ट हामीलाई मौका दिनुहोस्, हामीलाई मौका दिनुहोस्। दार्जिलिङ नगरपालिकालाई हामी नगर निगम बनाउँछौँ, यहाँ हामी मेयर बनाउँछौँ। हामीलाई मौका दिनुहोस् एकपल्ट सरकारमा जानुको निम्ति, हामीलाई सरकारमा जानुको निम्ति, डबल इन्जिन बनाउनुको निम्ति। यहाँनिर क्षेत्रीय पार्टीले जित्यो भने हेर्नुहोस् कुनै पनि विकास हुन सक्दैन। जसरी आज तपाईँ देख्नुहुँदैछ खरसाङ कालिम्पोङमा, होइन हेर्नुहोस्, उनीहरूको मुहानै छैन नि त।
कसरी ठोक्कर गरेर तपाईँले भन्नु सक्नुहुन्छ?
उनीहरूको त्यो रेभिन्यूको पैसाले मात्रै कति गर्नु सक्छ? उनीहरूको चेयरम्यान बनाएर कति चाहिँ एमआइसीलाई भन्नु सक्छ, कति चाहिँ एमआइसीलाई खुसी बनाएर ल्याउनु सक्छ? तर हामीले चाहिँ यहाँको हाम्रो सरकार आइसक्यो, हेर्नुहोस्, हाम्रो सरकार आइसकेपछि मिरिकमा हेर्नुहोस्, आज मिरिकमा यति बिना घरहरू बन्यो।
र तपाईँको सरकार चाहिँ के गर्नुभयो? मिरिकको लागि के गर्नुभयो?
मिरिकको प्रत्येक बाटोमा आज तपाईँको बाटो राम्रो बनिएको छ, आज प्रत्येक घरमा पानी पुगिरहेको छ, आज मसिनो मसिनो उद्योग धन्दाहरू स्थापना हुँदैछ। मिरिक जिल्ला हेर्नुहोस्, मिरिकमा आज पर्यटकहरू यति बिघ्न आउँदैछ। त्यो चाहिँ किन भन्दा राज्य सरकारले प्रचुर मात्रामा त्यहाँ मिरिकलाई राम्रो सुन्दरीकरण बनाएको थियो नि त, मिरिकलाई एउटा भिजन बनाएको थियो नि। तिनीहरू हेर्नुहोस्, दार्जिलिङमा हेर्नुहोस्, दार्जिलिङमा सरकारले दिएको पैसा पनि सही ढङ्गमा काम हुन सकेन। यो त हामीले 1986 सालदेखि 2021 सालसम्म देखेको घटना हो। त्यसै कारण यो पालिको जुन चाहिँ नगरपालिकाको चुनाव आउँदैछ, यो पालि सिधा हेर्नुहोस्, कसैलाई नसम्झिकन सिधा एकपल्ट ममता ब्यानर्जीको सरकारलाई, तृणमूल कङ्ग्रेसको पार्टीलाई, हाम्रो उम्मेदवारलाई तपाईँहरूले आफ्नो बहुमूल्य भोट दिनुको निम्ति तपाईँहरू अहिलेदेखि रेडी हुनुहोस्। विभिन्न धर्मको दाजुभाइ दिदीबहिनीहरू, विभिन्न जातिको, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न नागरिक समाजहरू, शिक्षित जमातहरू, बुद्धिजीवीहरू, तपाईँहरू सबै सबै दार्जिलिङलाई बनाउनुको निम्ति, दार्जिलिङलाई नगरपालिका बनाउनुको निम्ति, बढोत्तरी गर्नुको निम्ति, क्लिन दार्जिलिङ बनाउनुको निम्ति, यहाँनिरको राम्रो विकास गर्नुको निम्ति, पर्यटकहरू आउँदाखेरि राम्रो टोइलेटमा उनीहरू टोइलेट जानु सकोस्, पर्यटकहरू आउँदाखेरि चिया खाँदाखेरि गन्ध नआओस्, पानी पर्दाखेरि नालीमा पानी बगोस्, होइन, बत्ती सोलरहरू जहाँसुकै होस्, राम्रो प्रकारको शान्तिमय होस्, यो प्रकारको एउटा सिस्टमको हामी नगरपालिका बनाउन सक्छौँ। हामी को समयमा जति बेला दार्जिलिङ नगरपालिका चलाएको थियो, कुनै पनि राम्रो काम हुन सकेन। बडो बडो बिल्डिङहरू मात्रै बनिएको हामी देख्यौँ, नालीहरू बाटोहरू क्याप्चर गरेर नालीहरू राम्रो नबनाएको देख्यौँ, राम्रो बिजुली बत्ती जडान नगरेको देख्यौँ, कम्युनिटी हल नबनाएकोहरू देख्यौँ। पछि आएर गोर्खा जनमुक्ति मोर्चाको टाइममा पनि दार्जिलिङ नगरपालिकालाई राम्रो काम हुन सकेन। 2017सम्मको जुन चाहिँ एउटा थियो त्यो समयमा पनि राम्रो काम हुन सकेन, सरकारसँग मिल्नु सकेन। त्यसै कारण चाहिँ हामी भन्दैछौँ यो चुनावी समस्यालाई हामी हकिकतमा आउनु पर्यो नि, यथार्थ र व्यावहारिक राजनीतिमा पनि आउनु पर्यो। दार्जिलिङलाई सफा बनाउनुको निम्ति, राम्रो बनाउनुको निम्ति, फोहोरलाई दूर गर्नुको निम्ति, राम्रो नाली बनाउनुको निम्ति, राम्रो बिजुली बत्ती लगाउनुको निम्ति, सोलर लगाउनुको निम्ति, प्रत्येक वार्डमा 3टा 4टा कम्युनिटी हल बनाउनुको निम्ति, मसिनो मसिनो स्कुल बनाउनु निम्ति, एसएसके आइसिडिएस बनाउनुको निम्ति, हेल्थको जुन चाहिँ सब सेन्टरहरू बनाउनुको निम्ति, मसिनो मसिनो कल कारखाना खोल्नुको निम्ति नगरपालिकामा धेरै काम गर्नु सक्छ नि त, धेरै नगरपालिकामा काम गर्नु सक्छ। अनि सरकारले दिएको पैसालाई राम्रो प्लानिङ अनुसार बोर्ड बनिएको छन्, राम्रो काम गर्नु सक्छ। तर हेर्नुहोस्, हाम्रो सरकार नहुँदाखेरि, नगरपालिका हाम्रो सरकार नहुँदाखेरि जनतालाई असुविधा भयो। आज जनतालाई हामी असुविधा भएको देख्दैनौँ, किन भन्दा ममता ब्यानर्जी चाहिँ जनताको नेत्री हो। त्यसै कारण चाहिँ दार्जिलिङमा चाहिँ एकपल्ट हामीलाई मौका दिनुहोस्, दार्जिलिङको जनताले हामीलाई सहयोग गर्नुहोस्। यहाँनिर जेसिबी कुदाउने, चियर बाँड्ने, समाजको भाँडा किनेर दिने, झरी च्याउ जस्तो घरिघरि पोलिटिकल पार्टी खोल्ने, कहिलेसम्म आफ्नो पैसाले गर्ने?
कसले त्यस्तो गर्यो?
होइन, हेर्नुहोस्, तपाईँ देख्नुहुँदैछ महिनैपछि झरी च्याउ जस्तो राजनीतिक पार्टीहरू खोलिँदैछ। यहाँ भाँडाकुटी खेल्ने ठाउँ हो दार्जिलिङ चाहिँ, माघी गोर्खाल्यान्डको मागी खाने ठाउँ हो। यहाँ दबाई किनेर कसैलाई के पो बाँड्दाखेरि राजनीतिक पार्टी हुनसक्छ होइन।
होइन, त्यो राम्रो काम होइन त्यो।
हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, हेल्प भनेको हेर्नुहोस्, सरकारले सबै कुरो दिइरहेको छ त।
होइन, कसैलाई कसैले हेल्प गर्दाखेरि राम्रो काम होइन।
आज सरकारले हेर्नुहोस्, सरकारले आज सब कुरा दिइरहेको छ।
अगर त्यस्तो भएको भए त कसरी चाहिँ उनीहरूलाई दिन्थ्यो?
आज गाउँ गाउँमा बाटो पुर्याउनुको निम्ति, आज हेल्थ सेन्टर बनाउनुको निम्ति, आज स्कुल बनाउनुको निम्ति, कलेज बनाउनुको निम्ति ममता सरकारले गरेको छैन। कालिम्पोङमा कालिम्पोङ जिल्ला बनाइदियो, मिरिकलाई महकुमा बनाइदियो, खरसाङमा प्रेसिडेन्सियल कलेज बनाइदियो, दार्जिलिङमा।
त्यो यति दिनदेखि बिजनबारीको यो महकुमाको कुरा त के भयो अहिलेसम्म?
हेर्नुहोस्, दार्जिलिङ हिल युनिभर्सिटी दियो, बिजनबारीलाई हामी महकुमाको लागि हामी कुरा गर्दैछौँ, 3वटा ब्लकलाई हामी त्यो बाइफर्केसनको लागि कुरा गर्दैछौँ होइन। यहाँको विभिन्न दार्जिलिङ तपाईँहरू माथि हेर्नुहोस्, यो चेकपोस्टदेखि बिजनबारीसम्मको पिडब्लुको बाटो कसले दियो?
होइन, तपाईँहरूले त आश्वासनको कुरा मात्रै त गर्नुहुँदैछ।
यहाँनिर झरीच्याउ जस्तो जो चाहिँ दबाई बाँड्नेहरू, जेसिबी पठाउनेहरू, चियर किनेर दिनेहरू, उटपट्याङ कुरा गर्नेहरूले यहाँनिर पिडब्लुको बाटो पास गराएर ल्यायो। आज गाउँ गाउँमा भाँडाकुटी खेल्ने हुँदैन क्या। त्यसै कारण हामी भन्दैछौँ दार्जिलिङ पहाडको भिजन
होइन, कसैलाई हेल्प गर्दैछ भने त राम्रो, तपाईँहरूले त्यसलाई त एप्रिसिएट गर्नुपर्छ त।
हेर्नुहोस्, हेल्प त हेर्नुहोस्, एकजनालाई मागेर अर्कोलाई दिने काम हुँदैछ नि त। हामी त्यो चाहँदैनौँ। हामी चाहन्छौँ दार्जिलिङमा हामी मागी खाने बनाउँदैनौँ।
मागेर दिनु भन्नुको अर्थ?
हामी कसैलाई भिख मागेर हामी यस्तो गर्नु चाहँदैनौँ। हामी चाहन्छौँ आज स्वास्थ्य साथी ममता ब्यानर्जीले स्वास्थ्य साथी आज स्वास्थ्य साथीको कार्ड दिएको छ, घर घरमा चामल दिँदैछ, बिजुली बत्तीमा कम्ती बिल बाल्नेलाई फ्रीमा दिइरहेको छ, स्टुडेन्ट क्रेडिट कार्ड दिइरहेको छ, हाम्रो दिदीबहिनीहरूले कन्याश्री पाउँदैछ, हाम्रो पुरेतहरूले पेन्सन पाउँदैछ, लोक प्रकल्पमा आज पेन्सन पाउँदैछ, नाच्ने गाउनेहरूले पेन्सन पाउँदैछ, आज कृषकहरूलाई कृषि बन्धु योजना दिँदैछ भने दार्जिलिङ पहाडमा नगरपालिका र जिटिएमा एकपल्ट मौका हामीलाई दिनुहोस्। हामीले हेऱ्यौँ, हेर्नुहोस्, क्षेत्रीय राजनीतिक पार्टीको सपनाहरू, गोर्खाल्यान्डको सपना देखाएर, छैटौँ अनुसूचीको सपना देखाएर, भारत सरकारसँग ठुल्ठुलो कुरा गराएर यहाँनिर धोका, पटक पटकको धोका दिने कामहरू मात्रै गरिराखेको छ होइन।
अच्छा, तपाईँहरूको जिटिए र नगरपालिका चुनावको माथि के तपाईँहरूको यो
हेर्नुहोस्, जिटिए र हामी विशेष नगरपालिका चुनावमा हामी हाम्रो उम्मेदवार उठाएर हामी पहिलादेखि भन्दैछौँ, हामी राजनीति गर्नु आएको हो नि त, जनताको समस्याको समाधान गर्नु आएको, ममता ब्यानर्जीको भिजनलाई हामी घर घरसम्म लानुको लागि भनेको। त्यसै कारण चाहिँ भन्दैछौँ, अरूलाई जिताएर केही पनि फाइदा छैन, न जिटिए न नगरपालिका, अरूलाई जिताउनु भनेको चाहिँ फेरि पहाडबाट विकास भाग्नु हो। जसरी हामीले देख्यौँ 2009देखि यहाँनिर भारतीय जनता पार्टीले जितेर गयो, आजसम्म 2021 सालसम्म पनि भारतीय जनता पार्टीको 3 टर्मको लोकसभाको एमपी जितेर गयो। कोही लोकसभाको एमपीको पैसा आयो यहाँनिर? कुनै 1 लाख रुपियाँ पैसा भारतीय जनता पार्टीले जितेर गएको एमपी ल्याड्सको तपाईँले कहीँ काम भएको देख्नुभएको छ? ठुलो ठुलो कुनै काम भएको देख्नुभएको छ? यहाँ हाम्रो एमएलएले निरज जिम्माले जितेर गएको फन्ड खोइ कुन चाहिँ ठाउँमा यहाँ काम भइरहेको छ तपाईँहरूले देख्नुभएको छ? यहाँनिर हेर्नुहोस्, आज निरज जिम्माले जुन चाहिँ विधायकको फन्ड पाउनुपर्ने त्योभन्दा अगाडिको फन्ड कहाँ लगेर गयो? 10वटा तिरपल दिएर कसैलाई 5,000 मैले यो विधायकको फन्डबाट मैले कसैलाई हेल्प गरेको छु भनेर त्यसरी राजनीतिक हुन्छ? यहाँ भाँडाकुटी खेल्नु आएको हो। त्यसै कारण पटक पटक दार्जिलिङको मान्छेलाई धोका दिने काम गर्दैछ। अब यथार्थको राजनीति गर्नुपर्छ। अब बीजेपीको जमाना गयो बङ्गालमा, भारतीय जनता पार्टीले जतिसम्म झुकाउनु थियो झुकायो र भारतीय जनता पार्टीले गोर्खालाई जति लन्डाउनु थियो लन्डायो। अब हेर्नुहोस्, यो प्रकारको राजनीति अब हुँदैन। त्यसै कारण हामी भन्दैछौँ दार्जिलिङ पहाडको राजनीतिक समस्याको समाधान गर्नुको निम्ति घर घरको मान्छेको समस्याहरू छ, बाटोको समस्या छ, कम्युनिटी हलको समस्या छ, स्कुलको समस्या छ, स्वयंसेवक भोलिन्टियरहरू एसएससी नहुँदाखेरि आज 300 जना भन्दा ज्यादाहरूले विभिन्न स्कुलमा आज त्यसै बिना पैसामा आज भोलिन्टियर टिचरहरूले काम गरिरहेको छ। 60,000 भन्दा ज्यादा रिक्त पोस्टहरू खाली छ। आज अस्थायी कर्मचारीहरूको स्थायीकरण हुन सकिरहेको छैन। विभिन्न डिपार्टमेन्टमा खाली पोस्टहरू लडिरहेको। यो समस्याको समाधान कसले गर्ने भन्दाखेरि चाहिँ दार्जिलिङमा हामीलाई सरकार बनाउनुहोस्। आज भारत सरकारले चाहनु थियो भने लोकसभा आज भारतीय जनता पार्टीको हातमा, राज्यसभा उनीहरूको हातमा। आज यो बिल दार्जिलिङ पहाडको राजनीतिक समस्याको समाधान यदि भारत सरकारले चाहनु थियो भने 10 मिनटमा हुन्थ्यो। आज किन फेरि स्टेट गभर्मेन्टमा घुमाएर पठायो? आज दिदीले त 2019 को लोकसभामै भनिदिनु भएको थियो त, गोर्खाको राजनीतिक समस्याको समाधान हामी गर्छौँ, हाम्रो पार्टीले गर्छौँ भनेको थियो।
कसरी चाहिँ गर्नु सक्नु?
आज हेर्नुहोस्, स्टेटले दिनु सक्ने कुरा त सबै दिइरहेको छ नि। स्टेटले जे जे दिनु सक्छ नि, स्टेटले के छैटौँ अनुसूची दिनु सक्छ, स्टेटले स्वायत्त शासन दिनु सक्छ, स्टेटले गोर्खाल्यान्ड दिनु सक्छ, स्टेटले दिनु सक्ने कुरा जे पनि छ सबै कुरा दिन्छु भनेको छ। दिदीले प्रशासनिक बैठकमा भनिदिनु भयो त गोर्खा जनमुक्ति मोर्चा र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई तपाईँहरूले डिसेम्बरभित्रमा पहाडको तपाईँहरूको जे पनि राजनीतिक समस्याको समाधान छ, गोर्खाको समस्याको समाधान छ, त्यो मलाई बुझाउनु भन्नुभएको छ दिदीले त। हेर्नुहोस्, तर भारत सरकारले भन्यो, भारत सरकारले यहाँको त जिरो आवरमा पार्लियामेन्टमा कुरा उठाएर केही पनि हुँदैन। उहाँको हिम्मत छ भने गोर्खाको राजनीतिक समस्याको समाधान गर्नुको निम्ति त उहाँले प्राइभेट बिल ल्याएर देखाउनु पर्यो नि। अरे भारतीय जनता पार्टीको एकजना लोकसभाको एमपी किन प्राइभेट बिल मात्रै? उसले त सरकारी बिल लानु सक्छ लोकसभामा, उनीहरूको क्याबिनेटमा बिल लानु सक्छ।
अब फेरि इलेक्सन आउने बेलामा 2014मा आउने बेलामा चाहिँ फेरि नर्थ बङ्गालको कुरा, दार्जिलिङलाई कुनै के पिपिएसको कुरा, यो उटपट्याङ कुरा हो। राजु बिष्ट दार्जिलिङ पहाडको जनताको निम्ति सुइटेबल लोकसभाको मतलब उहाँ होइन। उहाँलाई यहाँ पहाडको मान्छेलाई दुःख पर्दा उहाँ दिल्लीमा हुन्छ, दार्जिलिङ पहाडको मान्छेलाई रेसिडेन्सियल प्रब्लम हुँदाखेरि ऊ मणिपुरमा हुन्छ। दार्जिलिङ पहाडमा खोइ एमपी ल्याड्सको पैसा, उसको भिजन खोइ, भारतको केन्द्र सरकारबाट आउनुपर्ने विभिन्न योजना खोइ, एग्रिकल्चरको कुलो बनाउने पैसा ल्याउ न, यहाँनिर इरिगेसनको पैसा ल्याउ न, नेसनल हाइवे रोडको यहाँ पैसा ल्याउ न। दार्जिलिङको रेलवे सबभन्दा पुरानो ऐतिहासिक रेलवे, यो रेलवेलाई त प्राइभेट बनाउनु खोज्दैछ, गैर सरकारी उसलाई दिनु खोज्दैछ। दार्जिलिङ पहाडमा रेलवेको पैसा ल्याउनुहोस् न, यहाँ बिएसएनएल यहाँ सेन्टरको इन्फर्मेसन चिजहरू ल्याउनुहोस् न। दार्जिलिङ पहाडको गोर्खाको राजनैतिक समस्याको समाधान के हो थाहा छ? यहाँनिर सरकारी बिल ल्याएर बिल पास गरेर त भोलि त तपाईँहरूले भारत सरकारले राजु बिष्टको टिमले चाह्यो भने दार्जिलिङ पहाडलाई छुट्टै राज्य हुनु सक्दैन। यहाँ छुट्टै राज्य भयो भने के बङ्गालको सरकारले रोक्नु सक्छ? आज जम्मू एन्ड काश्मीरलाई त आज लद्दाखलाई छुट्यायो, 144 लगाएर तमास लगाएर आर्मी झारेर काम गर्नु सक्यो भने दार्जिलिङ पहाडको राजनीतिक समस्याको समाधानको निम्ति भारतीय जनता पार्टी अलिकति पनि चिन्तित छैन। यदि चिन्तित छ भने ममता ब्यानर्जीको सरकार छ। ममता ब्यानर्जी दार्जिलिङ पहाडको पट्टा दिनुको लागि तयारी छ, दार्जिलिङ पहाडको विकासको निम्ति तयारी छ। दार्जिलिङ सहरलाई एकपल्ट हामीलाई जिताएर दिनुहोस्, नगरपालिकालाई हामी चेन्ज गरिदिन्छौँ, नगर निगम हामी बनाउँछौँ। हामी भन्दैछौँ दार्जिलिङ पहाडमा जिटिए हामीलाई एकपल्ट दिनुहोस्। हेर्नुहोस्, मिसन भिजन भएको नेताहरू छ। तपाईँ देख्नुभयो हाम्रोमा एलबी राई जस्तो लिडर, शान्ता छेत्री जस्तो, विनय तामाङ जस्तो, एनबी खवास सर जस्तो, अनि ब्लक लेभलमा विभिन्न हाम्रो ब्लक प्रेसिडेन्टहरू, यहाँ पञ्चायत हुने, पञ्चायत प्रधान हुने, पञ्चायत समितिको चेयरम्यान हुनु सक्ने, सभासद हुने, एमएलए हुने तृणमूल कङ्ग्रेसमा प्रशस्ति लिडरहरू छ। किन भन्दैछौँ, पञ्चायतको लागि जुन चाहिँ जिटिएको एग्रिमेन्ट छ, जिटिएको एग्रिमेन्टलाई केही संशोधन गर्नुपर्छ। हेर्नुहोस्, पञ्चायत चुनाव भनेर यो भारत सरकार पनि राजी हुनु पर्यो। किन भारत सरकार राजी छैन आज? भारत देशको सबभन्दा यो अचम्मको कुरा, दार्जिलिङ पहाडमा 22 सालदेखि पञ्चायत चुनाव नहुनु भनेको चाहिँ भारत सरकार गोर्खाहरूप्रतिको चाहिँ कति चाहिँ इमान्दारी रहेछ। र यो प्रकारको हेर्नुहोस्, सेन्टर यो पञ्चायत भन्ने बित्तिकै त सेन्टरसँगको कुरा हो।
यसमा सेन्ट्रलसँग के मत यो छ?
यो त जिटिए त तपाईँको स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टले एउटा एग्रिमेन्ट गरेर बनाएको चिज हो र यसमा चाहिँ दुईवटा सरकार नै के हो भने सहमति हुनु पर्यो। ममता ब्यानर्जीले त भन्नुभयो, मुख्यमन्त्रीले त अस्ति भन्नुभयो यो छिटोभन्दा छिटो संशोधन गरेर चाहिँ हामी पञ्चायत चुनाव गराउँछौँ भनेर। अनि जनता पनि अब सडकमा निक्लिनु पर्यो, हामीलाई पञ्चायत चुनाव चाहियो। आज सडकमा निक्लिनु भनेको तृणमूल कङ्ग्रेसमा तपाईँहरू आउनुहोस्, दिल खोलेर आउनुहोस्। हामी यो राज्यमा बस्छौँ, हामी यो राज्यको कानुन मान्छौँ, यो राज्यको चामल खान्छौँ, हामी यो राज्यको विकास चाहिँ हामी मन पराउने, स्कुलको हामी बिहा गर्दा एउटा छोरीको सुन्दरी योजना हामी मन पराउने, लक्ष्मी भण्डार पस्दाखेरि हामी खुसी हुने, अनि विभिन्न योजनाहरू चाहिँ हामी मन पराउने, तर तृणमूल कङ्ग्रेस चाहिँ मन नपराउने, त्यो चाहिँ हुनु हुँदैन।
किन चाहिँ मान्छेले मन पराउँदैन, के कारणले होला?
अब हामी चाहिँ हेर्नुहोस्, यो मन नपराउनु भनेको यहाँको रिजनल क्षेत्रीय राजनैतिक पार्टीले चाहिँ मिसगाइड गरेको। उहाँहरूले चाहिँ गोर्खाल्यान्डको नाममा, बन्दकी राखेको आमालाई उद्धार गर्छु भनेको नाममा यो विभिन्न प्रोपागान्डा देखाएर भावनाको राजनीति बनाएर चाहिँ हाम्रो दार्जिलिङ पहाडको गोर्खाको राजनीतिक जुन चाहिँ चेतनालाई चाहिँ अगाडि बढ्नु नदिँदा चाहिँ यस्तो भएको हो। र हामी आह्वान गर्न चाहन्छौँ, अब गोर्खाहरू पनि राजनीति गर्नुको निम्ति माथिल्लो ठाउँमा उत्रिसकेको छ। गोर्खाको पनि थुप्रै आइएएस आइपिएसहरू बनिसकेको छ, गोर्खाको थुप्रै भारत सरकारमा गएर काम गर्नु सकेको छ, हाम्रोमा पनि क्षमता छ। त्यसै कारण अबको दार्जिलिङ पहाडको जनता चाहिँ अब यो ठुलो मसिनो मसिनो कुरोमा लोभिनु हुँदैन। दार्जिलिङ पहाडलाई हाम्रो पहाड, राम्रो पहाड, सुन्दर पहाड बनाउनुको निम्ति, डबल इन्जिनको सरकार बनाउनुको निम्ति अब हामीले सिधा ममता ब्यानर्जीलाई सहयोग गर्नुपर्छ। अब हामीले सिधा सहयोग गर्नु भनेको विनय तामाङ, एनबी खवास, शान्ता छेत्री, रमेश कडेरिया, निर्मल सिंह, एलबी राईहरूलाई चाहिँ उनीहरूको अनुहार हेरेर आउनु, मान्छे जोइन गर्नु भन्ने कुरा होइन। हाम्रो पार्टीमा यहाँनिर एउटा पार्टीको सिद्धान्त छ, यो सिद्धान्तलाई मन पराएर दार्जिलिङ पहाडको समग्र जनता तृणमूल कङ्ग्रेसमा आउनुहोस्। हामी आउनेवाला दिनको चुनावमा हामीलाई तपाईँहरूले जिताएर पठाउनुहोस्, हामी सम्पूर्ण रूपमा हामी काम गर्छौँ। डबल इन्जिनको सरकार बनाउनुपर्छ। अब स्टेटमा पनि हाम्रो सरकार, दार्जिलिङको जिटिएमा पनि, नगरपालिकामा पनि यही विशेष छ। हाम्रो राजनीतिक कार्यक्रमहरू कन्टिन्यू रूपमा भइरहेको छ र हामी 2021को यो 31 तारिकसम्मको राजनीतिक कार्यक्रमहरूमा पनि हामी व्यस्त छौँ। हामी 1 तारिकलाई छोडेर हामी 2 तारिकदेखि पनि विभिन्न ब्लकमा, विभिन्न टी गार्डनमा, विभिन्न पञ्चायत एरियादेखि लिएर म्युनिसिपालिटी एरियामा हामी हाम्रो राजनीतिक कार्यक्रमहरू कन्टिन्यू गरिरहेको छौँ। यही छ विशेष।